नमस्कार। कार्यक्रम ग्लोबल संवादमा तपाईँहरू अहिले पछिल्लो राजनीतिक घटनाक्रम र सरकार गठनको विषयमा चासो व्यक्त गरिराख्नु भएको छ। यसै सन्दर्भमा हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, बागमती प्रदेशका सह इन्चार्ज तथा पूर्व युवा तथा खेलकुद मन्त्री हितबहादुर तामाङ, उहाँ अहिले नुवाकोट क्षेत्र नम्बर 1बाट निर्वाचित सांसदज्यू हुनुहुन्छ र आज ग्लोबल संवादमा उहाँसँग हामी पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चर्चा गर्नेछौँ। माननीयज्यू, यहाँलाई ग्लोबल संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
नयाँ सरकार गठन भइसकेपछि मन्त्रीमण्डलले जुन विस्तार हुनुपर्ने, यसले पूर्णता पाउने जुन अवस्था बनिराखेको छैन, खासको यसको अड्काइ अथवा यसको चाहिँ यो हल अड्काइ बन्या हो कि अथवा तपाईँहरू आफ्नै समस्याको कारण यस्तो अवस्था आएको?
यो सरकारले पूर्णता नपाउनुको पछाडि चाहिँ एउटा कारण चाहिँ यो गठबन्धनमा आधारित सरकार भएको कारणले गर्दाखेरि यसले न्यूनतम नीति कार्यक्रम, साझा नीति कार्यक्रम बनाउने अनि त्यो साझा नीति कार्यक्रमलाई रोड म्यापको रूपमा लिने हिसाबले अगाडि बढ्नको निमित्त नै त्यसले चाहिँ राम्रो काम गर्छ भन्ने हिसाबले एउटा कार्यदल पनि बनेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरू रहेका त्यो समिति बनेको छ। त्यसले त्यो न्यूनतम साझा नीति कार्यक्रम बेलामा बुझाउन नसक्नको कारणले पनि अलिकति समस्या भएको अवस्था छ। र अर्को कारण चाहिँ फेरि के हो भने अब हामीले सिधै भन्नुपर्दाखेरि नेकपा एमालेको पनि माधव कुमार नेपाल समूहको कारणले पनि अब अलिकति ढिलो हुनुभएको छ। किनभने उहाँहरू राजनीतिक हिसाबले पनि साङ्गठनिक हिसाबले पनि अलि समस्यामा हुनुहुन्छ। हाम्रो उद्देश्य चाहिँ के हो भने उहाँहरूलाई सरकारबाट छुटाउनु हुँदैन, सरकारमा उहाँहरूलाई सँगै लिएर जानुपर्छ भन्ने हो। त्यसो हुँदाखेरि नै उहाँहरूप्रतिको चाहिँ न्याय हुन्छ, नत्र भनेदेखि अब हिजो प्रतिगमनको विरुद्धमा लड्दाखेरि हामीलाई उहाँहरूको सहयोग चाहिने र उहाँहरूको भूमिका निर्णायक हुने, तर अहिले सरकारमा सँगै जाने कुरामा चाहिँ उहाँहरूको अप्ठ्यारा, उहाँहरूको समस्याहरूलाई हामीले व्यवस्था गरेर छिटो गर्ने नाममा चाहिँ उहाँहरूलाई छुटाएर जाने कुरो त्यो खोला तोरी लौरो बिर्से जस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अलि उहाँहरूलाई पर्खिँदाखेरि केही समस्याहरू भएको स्थिति छ। अब अरू त अब दलहरूको बिचमा अब समस्या नहुने भन्ने कुरा हुँदैन। सरकार जस्तो बनाउने बेलामा आकाङ्क्षाहरू धेरै हुन्छन्, त्यो जुनसुकै दलमा भए पनि त्यसले त्यही नै चाहिँ फेरि मुख्य समस्या होइन।
तपाईँले जुन कुरा उठाउनुभयो, नेकपा एमालेको माधव नेपाल पक्षलाई चाहिँ सरकारमा सहभागी गराउने कुरा गर्नुभएको छ। पछिल्लो जुन अपडेट भइराखेको छ यो अवस्थामा चाहिँ माधव पक्ष अथवा समूह सरकारमा सहभागी हुने सूचना चाहिँ कस्तो छ?
अब अस्ति बेलुकासम्मको कुरा सुन्दाखेरि उहाँहरू हिजोको दिनमा शपथ ग्रहण गर्नको निमित्त व्यक्तिहरू पठाउने सम्भावना के अरे पठाउने निर्णय भएको छ भन्ने कुरा थियो अस्ति बेलुकाको कुरा सुन्दाखेरि। र मैले बुझ्दाखेरि चाहिँ अब हिजो नेकपा एमालेको माधव कुमार नेपाल समूहको तर्फबाट सरकारमा सहभागी हुन्छन् र अरू दलहरूले पनि चाहिँ अब तयारी पुर्याएको स्थितिमा मन्त्री बनाउँछन् भन्ने बुझेको थिएँ। तर हिजो दिउँसो आएपछि फेरि एक्कासी चाहिँ उता माधव नेपाल समूहले सरकारमा सहभागी नहुने निर्णय गर्यो रे भन्ने खालको सुनियो। त्यही पहिला हामीले भने जस्तै अब एक थरी त्यहाँ चाहिँ अब सहभागी हुनैपर्छ भन्ने खालको चाहिँ अब मान्यता राख्ने, एक थरी चाहिँ अब राजनीतिक हिसाबले सरकारमा सहभागी हुनुपर्छ भन्ने कुरो मान्यता राख्दा राख्दै पनि साङ्गठनिक हिसाबले समस्या छ, वैधानिकताको कुराहरू आउँछन्, अरू अरू विभिन्न खालका चाहिँ अब समस्याहरू पनि आइपर्लान् र फेरि अर्कोतिर चाहिँ फेरि दुवै पक्ष अहिले अब पार्टी फुट्न दिनु हुँदैन भनेर लागिरहेको स्थिति पनि छ। एकातिर पार्टी फुट्न दिनु हुँदैन भनेर लाग्ने, अर्कोतिर चाहिँ फेरि नेताहरूलाई सरकारमा पठाउँदाखेरि चाहिँ त्यसले राम्रो खालको सन्देश दिँदैन भन्ने पनि सायद उहाँहरूले सोच्नुभयो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको चाहना एउटा, तर व्यवहारिक खालको अन्य समस्या पनि भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो सरकारमा जाने कुरामा अलि उहाँहरूले समस्या चाहिँ अब महसुस गरिराख्नु भएको छ। अहिले पछिल्लो चरणसम्म पनि अब सकिन्छ भने अझ केही दिन उहाँहरूलाई चाहिँ अब छलफल गर्न दिउँ, उहाँहरूको चाहिँ अब आधिकारिक खालको निर्णय नै चाहिँ अब आउन दिउँ भन्ने हिसाबले पनि चाहिँ अब नेताहरू लागेको देखिन्छ। त्यसैले अब जे भए पनि चाहिँ अब फेरि मैले बुझेअनुसार चाहिँ अब सके भोलि नभए पर्सिसम्ममा चाहिँ सरकारले पूर्णता पाउने खालको अवस्था चाहिँ विकास भइरहेको छ।
माधव पक्ष सहितको चाहिँ अब सरकार विस्तार हुन्छ भन्ने यहाँको
अब माधवजीहरूको चाहिँ चाहना हुँदाहुँदै पनि अब उहाँहरूको ठोस निर्णय नआइन्जेलसम्म उहाँहरूको बारेमा ठ्याक्कै भन्न सकिन्न। अब आउनुभयो भने उहाँहरूलाई लिएर जाने हिसाबले, नआउनु भएको स्थितिमा उहाँहरू बिना पनि सरकारलाई चाहिँ पूर्णता दिनुपर्छ भन्ने हिसाबले दलहरू लागिरहेको छ।
सर मन्त्री परिषद विस्तारको जुन विलम्ब भयो यसले त जो अपेक्षा गरेको थियो नयाँ गठबन्धनमा नकारात्मक सन्देश भनौँ अथवा यसमा चाहिँ अलिक अविश्वासको जस्तो चाहिँ वातावरण सिर्जना भयो जस्तो लाग्दैन यहाँलाई?
अब अहिले नै चाहिँ त्यस्तो भन्न मिल्दैन है। योभन्दा पनि अब विलम्ब हुँदै गयो भनेदेखि चाहिँ अब जनतामा एउटा खालको जुन खालको उत्साह, जुन खालको चाहिँ विश्वास अब थियो, त्यो खालको चाहिँ अब अलि समस्या, त्यो खालको चाहिँ अब टुट्दै जाने हो कि भन्ने खालको त मान्छेले अब अलिअलि महसुस गर्ने कुरा भयो। तैपनि अब फेरि छिटो गर्ने तर भविष्यमा पछुताउने खालको समस्या आउन दिनुभन्दा अलि समग्रमा सोचेर समग्रमा चाहिँ अब आन्तरिक हिसाबले पनि बाह्य हिसाबले पनि भन्नुको मतलब के हो भने पार्टीहरूको आफ्नो चाहिँ अब आन्तरिक हिसाबले पनि राम्रो गृह कार्य गरेर र चाहिँ बाहिर पनि चाहिँ यो जो चाहिँ अब हिजोको प्रतिगमनकारी आन्दोलनमा चाहिँ सरिक भएका थिए ती सबैलाई पनि सकभर समुचित छलफल गर्ने, समुचित अब उचित खालको चाहिँ निर्णय गर्ने अवस्थामा चाहिँ पुर्याउँदाखेरि नै त्यसले चाहिँ अब अलि पाकोपना है, त्यसले चाहिँ अलि म्याच्योर्ड खालको चाहिँ अवस्था सिर्जना गर्छ भन्ने हिसाबले पनि बुझ्नु पर्यो। यसको चाहिँ हरेकलाई चाहिँ अब नेगेटिभ तरिकाले मात्रै सोच्ने भन्दा पनि विषयहरूलाई सकारात्मक हिसाबले सोच्ने हो भने त्यसले राम्रै गर्छ, त्यस्तो नराम्रो गर्दैन भन्ने लाग्छ मलाई चाहिँ।
यहाँले सुरुमा इङ्गित गर्नुभयो दलको अथवा गठबन्धनको चाहिँ साझा कार्यक्रमको कुरा एउटा भयो र एमालेका माधव पक्षलाई चाहिँ समेट्ने विषयले गर्दा सरकारले पूर्णता पाउँदा केही ढिला भयो, विलम्ब भयो भन्ने जुन कुरा राख्नु भएको छ, तर त्यो सँगसँगै यहाँहरूको पार्टीभित्रै पनि सरकारमा जाने मन्त्रीहरूको विषय र त्यहाँको नेतृत्वको विषयमा चाहिँ अलिकति झगडा जस्तो भएर अलिक ढिला भएकै हो भन्ने त केही दिन अगाडि प्रधानमन्त्रीले चाँडो चाहिँ तपाईँहरूको पार्टीबाट मन्त्रीको नाम दिनुहोस् भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यहाँहरूको पार्टीभित्र त्यति धेरै चाहिँ अब मिलाउनै नसक्ने यो सकस चाहिँ उत्पन्न भएको हो।
त्यस्तो चाहिँ खास होइन है। अब अलिअलि त हुने कुरा भइगयो है। अब अध्यक्ष कमरेडले एक दिन चाहिँ अब 49 जनै अब मन्त्रीको चाहिँ आकाङ्क्षीहरू छन्, जसले गर्दाखेरि मलाई तनाव भइरहेछ, यो छनौट गर्न मलाई समस्या भइरहेको छ भन्ने हिसाबले पनि भन्नुभयो। अब यो अभिव्यक्तिलाई जोडेर हेर्दाखेरि चाहिँ नेकपा माओवादी केन्द्रभित्र धेरै जटिलता चाहिँ अब सिर्जना भइरहेको छ कि भन्ने जस्तो चाहिँ अब बुझिने खालको अभिव्यक्ति आयो। तर त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। किनभने अब मलाई भन्नुहुन्छ भने मन्त्री हुन चाहने त प्रायः सबै भइ नै हाल्छन्। अब अहिले मन्त्री हुन चाहिँ नचाहने भनेको भएदेखि चाहिँ अब हिजो प्रधानमन्त्री पनि भइसक्नु भएको, अहिले एक खालको चाहिँ अब किङ मेकर्सको रूपमा पनि चाहिँ आफू चाहिँ अब भइरहनु भएको र वैचारिक राजनीतिक हिसाबले सबै हिसाबले चाहिँ अब नेतृत्व गरिरहनु भएको कारणले कमरेड प्रचण्ड चाहिँ मन्त्री हुन चाहिँ अब चाहिरहनु भएको छैन भन्दाखेरि बुझ्न सकिन्छ, नत्र अरू त सबै आकाङ्क्षी त हुने नै भइगयो।
भनेपछि यहाँ पनि मन्त्री माग्न चाहिँ खुमलटार पुग्नु भएको हो त?
तैपनि म त्यसरी प्रत्यक्ष रूपमा मन्त्री माग्नै भनेर चाहिँ गएको छैन। मलाई अब ठुलो दबाब चाहिँ छ, जनस्तरबाट, कार्यकर्ता स्तरबाट, पार्टी पङ्क्तिबाट चाहिँ दबाब छ। यो अहिले मागेर या खोसेर लिने बेला हो। मन्त्री भन्ने चिज चाहिँ त्यत्तिकै घरमा बसेर चाहिँ कसैले पनि दिन आउँदैन। तिमी किन नगएको, तिमी चाहिँ अब कराउन के अरे कराउनु पर्थ्यो, किन नकराएको भनेर चाहिँ मलाई पनि भनिराखेका छन्। तर म त्यसरी गएको छैन। मेरो लागि पनि चाहिँ अब साथीहरू ठुलै पङ्क्तिमा मन्त्री बन्नुपर्छ, बनाउनुपर्छ भन्ने हिसाबले लागेको कुरालाई पनि अब मेरो अभिव्यक्तिको रूपमा अथवा म आफै लागि परे जस्तो चाहिँ अब लाग्न त सक्ने कुरा हो। तर मैले चाहिँ के भन्न खोजिराखेको भन्दाखेरि नेकपा माओवादी केन्द्रभित्र अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभाको गरेर 64 जना सांसदहरू हामी छौँ। 64 जनाले नै चाहिँ अब मन्त्रीको दाबी गर्न पाउँछन्, मन्त्री हुनको निमित्त योग्यता पुगेको हुन्छ। तर पनि फेरि हाम्रो पार्टी भनेको यस्तो पार्टी हो कि जुन पार्टीले चाहिँ निर्णय गरिसकेपछि जसको बारेमा जस्तो निर्णय गरे पनि अब त्यो सबैले स्वीकार्ने खालको नै स्थिति छ। अहिले पनि चाहिँ यदि चाहिँ अब हाम्रो उच्च के अरे पार्टीको चाहिँ अब माथिल्लो पङ्क्तिले, अब नेतृत्व पङ्क्तिले चाहिँ निर्णय गरेको स्थितिमा त्यो सबैले मान्छन्, सबैले मान्नु पनि पर्छ। र त्यसमा पनि चाहिँ अझ सम्भव भएन भने कमरेड प्रचण्डले मात्रै पनि त्यो जिम्मा लिएर म फलाना फलानालाई चाहिँ मन्त्री बनाउँछु भनेर चाहिँ उहाँले भन्नुभयो भने पनि अरूले नमान्ने खालको स्थिति होइन। अब मलाई भन्नुहुन्छ भने मैले चाहिँ अब त्यो बनाउँदाखेरि पनि अब अलि संविधानले पनि मन्त्री बनाउँदाखेरि, मन्त्री परिषद बनाउँदाखेरि, गठन गर्दाखेरि चाहिँ त्यो समावेशी हुनुपर्छ भनेर चाहिँ किटेकै छ। त्यो हिसाबले महिला, जनजाति, दलित, अब गैर चाहिँ अब जनजाति यी सबैलाई पनि चाहिँ समेट्ने गरी र क्षेत्रगत हिसाबले पनि अलि सन्तुलनमा चाहिँ ल्याउने गरी र चाहिँ त्यहाँ काममा परिणाम देखाउन सक्ने खालको है मन्त्रालयमा अब मन्त्री बन्ने नाममा चाहिँ फोकटमा मन्त्री मात्रै बन्ने हिसाबले होइन, काममा पनि चाहिँ परिणाम दिन सक्ने खालको चाहिँ अब क्षमता भएको त्यस्तो खालको चाहिँ अब विगतको पनि पर्फर्मेन्सलाई हेरेर चाहिँ अब बनाउनुपर्छ भन्ने मान्यता चाहिँ हो। तर म बन्नै पर्छ भन्ने हिसाबले मेरो मान्यता छैन। बनाएको स्थितिमा नबन्ने भन्ने कुरो पनि आउँदैन। जिम्मेवारी जुनसुकै मन्त्रालयको जिम्मेवारी दिए पनि चाहिँ अब सम्हाल्ने कुरा हो। त्यस्तो सबैजना मन्त्रीकै लागि दौडधुप गरिराखेका छन्। अब उहाँ अध्यक्ष कमरेडले कुन अब प्रसङ्गमा अब कुन कुरालाई जोड दिन खोज्दाखेरि उहाँले त्यो भन्नुभयो भन्ने कुरा चाहिँ उहाँसँगै सोध्नुपर्छ, त्यस्तो चाहिँ होइन।
भनेपछि अब योभन्दा अगाडि पनि यहाँले छोटो कार्यकाल मन्त्रीको कार्यभार सम्हाल्नुभयो। अब नेतृत्वले जिम्मेवारी सुम्पेको अवस्थामा अथवा अवसर दिएको खण्डमा चाहिँ जनताको लागि अथवा सरकारमा रहेर एउटा मन्त्रीको हैसियतमा यस्तो गर्छु भन्ने एउटा एजेन्डा चाहिँ तपाईँसँग छ?
अब त्यो त नहुने कुरो भएन। एकजना सांसद भइसकेपछि अब पहिलो कुरो त म के भन्न चाहन्छु भने यदि चाहिँ पार्टीले विश्वास गरेर, नेतृत्वले विश्वास गरेर सरकारमा पठाउने नै हो भने र कुनै मन्त्रालयको चाहिँ अब नेतृत्व चाहिँ अब दिने नै हो भने जुनसुकै नेतृत्व पनि चाहिँ अब सम्हाल्नको निमित्त चाहिँ अब मानसिक रूपमा म आफू तयार नभएको भन्ने कुरो होइन। र त्यसमा पनि चाहिँ अब यो ऊ भन्नुभन्दा पनि अहिले पछिल्लो चरणमा यो सरकारमा जानको निमित्त हाम्रा चाहिँ नेतृत्वहरूले अथवा हाम्रा चाहिँ राजनीतिक पार्टीहरूले राखेको उद्देश्य भनेको यो प्रतिगमनलाई सच्याउने, संविधानलाई कार्यान्वयन गर्ने र प्राप्त राजनीतिक उपलब्धिहरूको रक्षा गर्ने भन्ने नै मूल उद्देश्य हो। र त्यसको साथसाथै चाहिँ अब व्यवहारिक हिसाबले भन्नुपर्दाखेरि मुलुकलाई आर्थिक रूपले समृद्धि बनाउनेतिर, सामाजिक रूपले रूपान्तरण गर्नेतिर अहिलेको सरकारले अब साँच्ची नै अनुभूति दिलाउने सक्ने खालको चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले अब सोच्ने कुरा हो। र त्यो क्रममा अब अलि विशिष्टकृत ढङ्गले चाहिँ अब भन्नुपर्दाखेरि मन्त्रालयहरू कोही पावर मन्त्रालयहरू छन्, कोही चाहिँ अब विकासी मन्त्रालयहरू छन्, कोही सामाजिक सुरक्षासँग चाहिँ सम्बन्धित मन्त्रालयहरू छन् र जुन मन्त्रालयको जुन खालको चाहिँ अब उद्देश्य हो त्यो उद्देश्यलाई प्राप्ति गर्ने हिसाबले अहिलेको सरकारमा जाने जुनसुकै मन्त्रीले पनि परिणाम दिने खालको चाहिँ अब सोच, योजना र कार्यक्रम लिएर जानुपर्छ भन्ने कुरा हो। त्यो लक्ष्य र उद्देश्यका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अब हाम्रो मान्यता हो।
हजुर, अब कार्यदलले एउटा साझा कार्यक्रम निर्माण गर्दैछ, सरकारले जुन गर्नुपर्ने आगामी दिनमा जुन गर्नुपर्ने कामहरूको बारेमा खासमा चाहिँ साझा कार्यक्रम चाहिँ हुनुपर्ने त्यसको जिस्ट कुरा चाहिँ के हो?
कार्यदलमा एक थरी साथीहरू बस्नु भएको छ। अब मैले
तर यहाँले सुझावको उत्तर दिन सक्नुहुन्छ नि भोलिको दिनमा।
भनिरहने कुराभन्दा पनि अब उहाँहरूले अब बृहत ढङ्गले पक्कै पनि छलफल गर्नुभएको छ र त्यसलाई चाहिँ अब केही दिनभित्रै त्यसलाई चाहिँ सार्वजनिकरण चाहिँ अब गर्नुहुनेछ। र मेरो चाहिँ अब मलाई के लाग्छ भने मूल रूपमा मुलुकमा सुशासनको प्रत्याभूति दिन सक्नु पर्यो। भ्रष्टाचार मुक्त यो सरकार हो भन्ने खालको चाहिँ प्रत्याभूति दिन सक्ने खालको पनि चाहिँ हुनु पर्यो। र यो सरकार चाहिँ अब विकास प्रेमी सरकार पनि हो भन्ने खालको अहिले जसरी चाहिँ यो विकास बजेटहरू अब हामीले अब हाम्रै पार्टी थियो अस्तिसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने, हाम्रै पार्टीको नेतृत्वको हैसियतले केपी ओली शर्मालाई सरकारको नेतृत्वमा चाहिँ अब हामीले पठायौँ। तर के भने त्यो सरकारले हाम्रो भावनाको, हाम्रो विचारको प्रतिनिधित्व गर्न सकेन र त्यसले एक प्रकारले भनेदेखि चाहिँ पुरै चाहिँ अब एउटा लुटाहा जस्तो है, लुटाहा जस्तो भन्नाले मैले के भन्न खोजेको भने हामी भन्नलाई चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको चाहिँ राष्ट्रिय आकाङ्क्षा बोकेका छौँ भनेर भन्ने, तर विकास निर्माणसँग सम्बन्धित कामहरू गर्दाखेरि चाहिँ त्यस सम्बन्धी चाहिँ अब नीति के अरे योजना चाहिँ अब निर्माण गर्दाखेरि, बजेट विनियोजन गर्दाखेरि चाहिँ मात्रै केपी ओली शर्माको गुटहरूको स्वार्थ सिद्धिको निमित्त उनीहरूले जुन जुन क्षेत्रमा चाहिँ जितेका छन् त्यो क्षेत्रको चाहिँ विकास भएको स्थितिमा समग्र मुलुकको विकास हुन्छ भन्ने तरिकाले चाहिँ जसरी चाहिँ अब कार्यक्रमहरू अब बाँडफाँड गरे, बजेटहरू चाहिँ विनियोजन गरे, त्यसले त्यो खालको चाहिँ झल्को दिन्छ। किनकि हामी चाहिँ फेरि त्यस्तो चाहँदैनौँ। हामी के भने न्यायोचित खालको समानताको आधारमा अब यो राष्ट्रिय स्रोत पनि चाहिँ वितरण गर्नुपर्छ र मुलुकमा खास परिणाम दिने खालको हरेक क्षेत्रमा, चाहे चाहिँ कृषिमा होस्, चाहे चाहिँ अब यो भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा होस्, चाहे चाहिँ अब पर्यटन उद्योगको चाहिँ विकासको क्षेत्रमा होस्, चाहे चाहिँ अब अन्य अब उद्योग व्यवसाय चाहिँ अब लाई हेर्ने सवालमा होस्, त्यसले हरेक क्षेत्रमा खास गुणात्मक खालको महत्त्व दिने खालको गुरु योजना हामीले बनाउनुपर्छ हरेक मन्त्रालय अन्तर्गत। त्यसो हुँदाखेरि एउटा चाहिँ समानताको आधारमा है, फेरि क्षेत्रगत हिसाबले सबै हिसाबले, चाहे चाहिँ अब प्रतिपक्षले जितेको होस्, चाहे सत्ता पक्षले जितेको होस्, यदि चाहिँ त्यो ठाउँमा कुनै चिजको चाहिँ सम्भावना छ र त्यहाँ आवश्यक पनि छ र राष्ट्रिय स्रोतले पनि चाहिँ त्यसलाई चाहिँ धान्न सक्छ भने त्यो चाहिँ अब कुनै भेदभाव रहित तरिकाले, जस्तो अहिले चाहिँ मैले सुनेको छु सिङ्गो चाहिँ अब यो एक नम्बर प्रदेशको एक नम्बर प्रदेशमा जति पनि चाहिँ अब बजेट त्यहाँ चाहिँ अब विनियोजन भएर चाहिँ गएको छ, त्यो बजेटको झन्डै आधा चाहिँ केपी ओली शर्माको निर्वाचन क्षेत्रमा मात्र चाहिँ पारेको छ अरे है। भन्नलाई चाहिँ आफू मुलुकको सबैभन्दा ठुलो दलको ठुलो चाहिँ अब नेताको हैसियतले म प्रधानमन्त्री बनेको, सरकार प्रमुख बनेको भनेर भन्ने, तर कार्यक्रम बनाउँदाखेरि, योजना बनाउँदाखेरि चाहिँ अब सीमित आफ्नो गाउँमा सीमित चाहिँ अब केन्द्रित भएर चाहिँ अब जुन बनाउनु के अरे त्यो लाने खालको काम भएको छ, त्यो त सरासर चाहिँ अब अरू क्षेत्रका सिङ्गो मुलुकवासीको चाहिँ अब सन्दर्भमा भन्ने हो भनेदेखि त्यो त लुटेर लग्या हो कि हाम्रो चाहिँ मेरो निर्वाचन क्षेत्रका अथवा हिजोको दलगत हिसाबले भन्ने हो भने नेपाली काङ्ग्रेसलाई चाहिँ मतदान दिनेहरूले उतातिर चाहिँ अब अहिलेको हिसाबले भन्ने हो भनेदेखि माधव नेपाल चाहिँ अब समूहका चाहिँ अब समर्थक, शुभचिन्तक र मतदाताहरूले, नेकपा माओवादी केन्द्रका मतदाताहरूले कर तिरेका छैन। कर त देशैभरिका सबैले चाहिँ अब तिरेका छन्, तर त्यो तिरेका कर चाहिँ कहाँ लगेर खन्याउने काम भयो त भन्दाखेरि चाहिँ झापामा लगेर, त्यो पनि चाहिँ केपी ओली शर्माको चाहिँ निर्वाचन क्षेत्रमा लगेर खन्याउने काम भयो। यस्तो किसिमको सरासर देख्दाखेरि नै अब पुरै विभेदपूर्ण तरिकाले जुन योजना चाहिँ के अरे योजना कार्यक्रमहरू चाहिँ अब लाने काम गरिरहेको छ, यो खालको अवस्थाको पनि चाहिँ अन्त्य गर्नुपर्छ। यो पहुँचको आधारमा होइन विकास गर्ने भनेको, योजना लाने भनेको पहुँचको आधारमा होइन, त्यहाँ आवश्यकताको आधारमा लानु पर्यो। त्यहाँ सम्भावना के छ, आवश्यकता के छ, त्यसको आधारमा लानु पर्यो। त्यसो भयो भने चाहिँ अब देशको समुचित खालको विकास हुन्छ, उचित खालको चाहिँ अब त्यसले चाहिँ अब सन्देश पनि दिन्छ, त्यसले न्यायको प्रत्याभूति पनि दिन्छ भन्ने हिसाबले म चाहिँ यो हिसाबको चाहिँ अब साझा नीति कार्यक्रम आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
अब यस अगाडिको सरकारले जसरी काम गर्नु पर्थ्यो त्यो हुन सकेन। अहिले गठबन्धन फेरिएको छ, नेकपा माओवादी केन्द्रले फेरि दोस्रो हैसियतमा फेरि हिजोको चाहिँ अलि विकासको नाममा विकास गर्न नसकेको र भ्रष्टाचार चाहिँ मौलाएको भनेर जुन आरोप लाग्ने गरेको थियो काङ्ग्रेसले, त्यस्तो दलसँग सहकार्य गर्दैछ। यो सरकारले अथवा त्यस्तो पार्टीको व्यक्तिको नेतृत्वमा बनेको सरकारले तपाईहरुले चाहनु भएको जस्तो भोलिको दिनमा भ्रष्टाचार मुक्त, सुशासनयुक्त र समान खालको बजेटको वितरण र विकासको चाहिँ त्यो अवस्था चाहिँ सम्भावना छ।
अब पहिलो कुरा के हो भने यो अहिले हामी एउटा विशिष्ट क्षणमा छौँ। अब भन्ने हो भने नेपाली काङ्ग्रेससँग हामीहरूको अहिले गठबन्धनको सरकार बनाउन आवश्यक थिएन। त्यो हाम्रो यो आकाङ्क्षाको कुरा थिएन। हामीले त यो नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा राखेका थियौँ। नेपाली जनताले त्यही खालको मूल्याङ्कन गरेका थिए र त्यही अनुसार चाहिँ हामी गठबन्धनको माध्यमबाट निर्वाचनमा अब जो जो गयौँ हामीलाई करिब 2/3 बहुमत दिएका थिए। तर पनि अब हामीले जसलाई चाहिँ अब नेतृत्वको चाहिँ जिम्मा दियौँ ती मान्छे अथवा केपी ओली शर्मालाई नेतृत्वको जिम्मा दिएका थियौँ। केपी ओली शर्माले चाहिँ अब हामीमाथि पुरै विश्वासघात गरेको, राष्ट्रमाथि पुरै विश्वासघात गरेको र संविधानलाई अब ठाडै चाहिँ उल्लङ्घन गर्ने खालको र चाहिँ यो प्रतिगमनकारी कदम चालेको कारणले गर्दाखेरि त्यसको विरुद्धमा लड्ने क्रममा अप्रत्याशित खालको चाहिँ हाम्रो मोर्चाबन्दी निर्माण हुन गयो र जसमा चाहिँ नेपाली काङ्ग्रेस पनि सहभागी भयो। र यो प्रतिगमनकारी विरुद्ध आन्दोलन गर्दै जाँदाखेरि अहिले प्रतिगमनको नेतृत्व गर्ने केपी ओली शर्मा सत्ताबाट बाहिरिने र चाहिँ अब गठबन्धनको सरकार निर्माण गर्ने क्रममा यो खालको स्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसलाई सत्ता साझेदारीको एउटा प्रमुख दलको रूपमा लिएका छौँ र हामी उहाँहरूलाई अब विगतको चाहिँ अब अनुभव र अब तिता मिठा समस्याहरूलाई समेत चाहिँ अब ख्यालमा राखेर विगतमा जे जस्ता चाहिँ अब समस्याहरू आएका थिए, जनताले आलोचना गरेका छन्, हामीमाथि चाहिँ एक प्रकारको अविश्वास पनि चाहिँ प्रकट गरेका छन्, यसको चाहिँ पुनरावृत्ति गर्न दिन हुँदैन है भन्ने हिसाबले सचेत गराउने कुरो पनि हुन्छ र त्यो नै होस् भन्ने हिसाबले पनि हो। फेरि अहिले चाहिँ यो साझा नीति कार्यक्रम बनाएको चाहिँ फेरि के भने भोलि चाहिँ अब सरकारको नेतृत्व गइसकेपछि अब कार्यकारी प्रमुखको हैसियतले मनोमानी ढङ्गले जे पनि चाहिँ अब गर्ने खालको चाहिँ स्थिति सिर्जना नहोस्, जुन कुरो विगतमा देखा परेका थिए, यो केपी ओली शर्माको नेतृत्वमा निर्माण भएको सरकारले पनि त्यही गरेका थिए, ती खालका समस्याहरूको पुनरावृत्ति नहोस्। हिजोको जस्तो टेन्डेन्सी, हिजोको जस्तो प्रवृत्ति पनि चाहिँ यो लोकतन्त्र विरोधी, अब जनविरोधी र चाहिँ अब राष्ट्रविरोधी यो टेन्डेन्सी पनि चाहिँ देखा नपरुन् भन्ने हिसाबले पनि चाहिँ यो साझा नीति कार्यक्रम बनाएका छौँ। र हामी सचेततापूर्वक ढङ्गले हाम्रो बिचमा एकता पनि छ, हाम्रो बिचमा चाहिँ अब सङ्घर्ष पनि छ भन्ने हिसाबले बुझ्नु पर्थ्यो। र यो एकता, सङ्घर्ष र फेरि रूपान्तरणसहितको चाहिँ एकताको उद्देश्य राखेर यो यद्यपि यो संयुक्त मोर्चा हो, संयुक्त मोर्चामा पनि त्यही द्वन्द्ववादी तरिकाले अगाडि बढ्नुपर्छ। यो आलोचना मुक्त कोही पनि अब हुन सक्ने कुरा हुँदैन, छैनन् पनि भन्ने हिसाबले लिएका छौँ हामीले यसलाई क्रिटिकल्ली भनौँ न।
आलोचनात्मक हिसाबले पनि हेर्न सक्नु पर्यो कि यो आफ्नो गठबन्धनको सरकार भनेर आँखा चिम्लेर त्यसलाई समर्थन गर्ने भन्ने कुरा हुँदैन।
अब यो जति पनि कुरा गऱ्यौँ यो सम्पूर्ण भावनासँग चाहिँ तपाईँको निर्वाचन क्षेत्रसँग जोडिएको छ। हिजोको दिनमा निर्वाचन अगाडि अथवा निर्वाचनको बेलामा यहाँले जुन जुन चाहिँ घोषणा गर्नुभएको थियो, जुन जुन प्रतिबद्धता जनाउनु भएको थियो, अब नुवाकोटका जनता अथवा यहाँको निर्वाचन क्षेत्रको जनताको लागि चाहिँ हिजोको केपी ओली नेतृत्वको सरकारको पालामा चाहिँ जति काम हुनुपर्थ्यो त्यो हुन सकेन। अबको दिनमा अब नयाँ सरकार बन्दैछ, बनिसकेको छ, यसले पूर्णता पाइसकेपछि जुन नुवाकोटको अथवा आफ्नो निर्वाचन क्षेत्रको जनताको भावना चाहिँ केही सम्बोधन हुन्छ भन्ने विश्वास दिलाउन सक्नुहुन्छ?
हामीले त्यो विश्वास लिएका छौँ र मलाई त्यो विश्वास छ। यद्यपि अब जनताको आशा र अपेक्षा असीमित खालका चाहिँ अब हुन्छन् र अहिले पनि चाहिँ अब ती खालका चाहिँ अब आकाङ्क्षाहरू छन् जताततै हरेक क्षेत्रमा चाहिँ अब भनौँ न सक्ने राज्यले गर्न सक्ने भन्दा पनि चाहिँ अब बढी आकाङ्क्षा चाहिँ अब सबैतिर चाहिँ अब छरिएको चाहिँ हामीले पाउँछौँ। तैपनि अब त्यसलाई चाहिँ अब हामीले पूर्ण रूपमा सम्बोधन गर्न नसके पनि अब चाहिँ अहिलेको चाहिँ यो हाम्रो समेत सहभागितामा रहेको यो गठबन्धनको सरकारले चाहिँ जनताको पूर्ण अपेक्षालाई सम्बोधन गर्न नसके पनि खास खास समस्याहरू हामीले जसरी चाहिँ अब सम्बोधन गर्ने खालको सोच बनाएका थियौँ हिजो निर्वाचनमा जाने क्रममा र जति चाहिँ अब जनतालाई चाहिँ अब हामीले आश्वासन दिएका थियौँ ती आश्वासनका चाहिँ अब मूल पक्षहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई विश्वास छ।
यहाँलाई समय र विचारको लागि धन्यवाद छ र यहाँहरूलाई पनि कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
सबैको मनभित्रको समाचारको लागि युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।